पहिला केटा र केटी मजा टक्कै भएको छ क्या। आमाम, स्टलहरू चाहिँ यहाँ रहेछ, जस्तो खाले पनि यहाँनिर पाउँछ। यो चाहिँ अहिले यो गमलाको दोकानमा आइपुगिसकेको छु होइन। यहाँनिर अम्बिका ट्रेडर्स भन्दो रहेछ। माथि बोर्डमा चाहिँ ऊ चाचा बात मार्दै हुनुहुँदो रहेछ। यहाँ हेर्नु न साथी, यत्रो दामी दामी गमलाहरू छ होइन। फुल मात्रै सोचेर भएन नि त, फुलेको फुल मात्रै, त्यसलाई बस्ने ठाउँ, घर अनि त्यसको लागि जग्गा पनि त हामीले दिनु पर्यो। अनि म चाहिँ यो खाले गमला लानुको लागि चाहिँ रेडी गर्दैछु। अब कति भन्छ, दाम मिल्यो भने चाहिँ लानुपर्छ। मैले घरमा जति पनि लगेको प्रडक्टहरू चाहिँ यहीँबाट हो साथी हो होइन। तपाईँहरू पनि आएर यहाँनिर भिजिट गर्न सक्नुहुन्छ नि त। ए, म हेर्दैछु। चाचा, मैं अंदर आ सकता हूँ? अंदर आ सकता हूँ?
8 টাকা।
फोनमा बिजी छ, एकछिनबाट हेरौँ साथी हो।
7.5 টাকা, 7.5 টাকা।
सानो स्टल भए तापनि धेरै सामानहरू राखेको रहेछ।
7.5 টাকা।
नमस्ते हजुरहरू सबैलाई। आज चाहिँ नि म सिलगढीको एउटा ठाउँमा जाँदैछु। त्यहाँनिर चाहिँ म गमलाहरू हेर्नु पऱ्यो भन्दैछु नि त। गमलाहरू, फुलहरू रोप्ने होइन, कस्तो कस्तो पाउँदो रहेछ, तपाईँहरूलाई पनि देखाउनु मन पऱ्यो। अनि त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। स्टलहरू चाहिँ यहाँ रहेछ, जस्तो खाले पनि यहाँनिर पाउँछ। यो चाहिँ चम्पासरीकै छेउको हो।
25को।
यो 25 रुपियाँ।
यो पनि 25को।
यो पनि 25को होइन। फुल प्रेमीहरूको लागि आज फेरि पनि गमलाको भिडियो लिएर आएको छु हजुरहरू तपाईँहरूको बिचमा।
40 रुपियाँ।
यो 40 रुपियाँ। हेर्नु न, यस्तो दामी दामी, एकदमै अरिजिनल पनि। यो पछार्दा पनि फुट्दैन। अरे बाबा, अरू हेरौँ, अरू के के चाहिँ रहेछ होइन। यो ठुलो पनि रहेछ गमला यहाँनिर, हेर्नु न। आज मेरो विचारमा चाहिँ म चाहिँ यो खाले गमला लाने मेरो चाहिँ आज विचार छ। अब दाम मिल्यो भने लान्छु, दाम त अवश्य मिल्नेछ, किनकि यहाँनिर चाहिँ धेरै सस्तो सस्तो चिजहरू पाउँछ। चाचा, क्या हम अंदर जा सकते हो?
हाँ, जाइए, देखिए।
ठीक है, पहले हम विजिट करते हैं आपके दुकान में, तब उसके बाद हम दाम कम करेंगे। साथी, हाँ जी। ओ, ये भी अच्छा ना, बहुत सुंदर, बहुत भालो। मल भी मिलेगा क्या आप पर? अच्छा, ये क्या चीज है ये?
ये कंतूर।
अच्छा, कन्तुर। हेर्नु न साथी, सानो दोकानमा धेरै ठुलो स्टल राख्नु भएको रहेछ हाम्रो चाचाले चाहिँ। तो आप आ सकते हैं, यहाँ का लोकेशन मैं बता देता हूँ। यहाँ का लोकेशन है चम्पासरी मोड़ के थोड़ा सा बगल में।
अम्बिका, ये फोटो में लीजिए।
अच्छा, यहाँनिर अम्बिका ट्रेडर्स, MNS Ambika traders रहेछ है। देख्नु हुँदैछ तपाईँहरूले। बात कीजिए ना, मैं देखता हूँ, पहले अंदर भी चल के देखता हूँ। हाँ चाचा, अहिले चाहिँ अब बढी फेमस यो छ चिजहरू होइन। यो चाहिँ अब फुटेन भने चाहिँ लाइफ टाइम जाने गमलाहरू हो साथी हो योहरू चाहिँ होइन। अनि अब यस्तै रहेछ आजको स्टल, आजको मेरो भिडियो चाहिँ गमलाको भिडियो। नयाँ अहिलेको मोडर्नाइज गमलाहरू चाहिँ योहरू हो होइन। यो चाहिँ अब ठुल्ठुलो मलहरूतिर पनि हामीले देख्नु पाउँछ नि त। मेरो घरमा त थुप्रै यहाँबाटै लगेको प्रडक्टहरू हो प्रायः जस्तो चाहिँ होइन। त साथी हो, तपाईँहरू आएर यहाँनिर लेख्नु भयो भने चाहिँ राम्रो हुन्छ। अब म हेर्दैछु कुन चाहिँ लानुपर्ने हो मैले होइन।
अच्छा।
भर्खरै म चाहिँ जति पनि होइन गमला देख्दा नै पहिला फुलको याद आउँछ साथी हो होइन। त्यही कारणले गर्दाखेरि। चाचा, अच्छा, यो कति हो चाचा यो?
120 का।
एउटाको 120 रुपियाँ यो?
अरू 100, रातो।
आम्मा हो, यत्रो महँगो। अरू?
रातो 100। त्यो बिस्किट।
यस्तो अब यो चाहिँ होइन, अब फुलहरू देख्दाखेरि चाहिँ लागिरहेको छ, मलहरू पनि रहेछ हो। चाचा, आपने ये चौकी भी रखना शुरू कर दिया क्या?
हाँ, इसका बहुत, बहुत, बहुत पुराना कारोबार मेरा। ये जो मल यहाँ पर है।
मल यहाँ पर है? क्या क्या मल है?
हाँ, वर्मी कंपोस्ट है, कोकोपीट है।
और?
बोन मील है, मेडिसिन है।
मेडिसिन भी है।
हाँ, सब है।
और सुनिए ना, इसका प्राइस कितना रुपया? ये वाला का थोड़ा बता दे सकते हो? ये।
ये 350 का, 400 का, 650 का, 400 का, 850 का, 550 का, वो 850।
इसका इतना दाम पड़ता है क्या? अरे हेर्नु न साथी, यति दामी रहेछ यो पोट। क्या नीचे भी है?
बहुत माल है।
अभी पहिला मान्छेहरूले होइन, मकैको, ए, मकै पो अरे, सरी, नुनको प्लास्टिकमा, आटाको प्लास्टिकमा फुल रोप्थ्यो। त्यहाँबाट फुलको पट आयो होइन, कालो खाले पट आयो, सेतो खाले, त्यहाँबाट यस्तो आयो हो, यस्तो खाले पट आयो। अहिले चाहिँ फेरि अब यस्तो खाले पट अरे, यो खाले, यो खाले, यो खाले, यो खाले।
बहुत है, बहुत माल है।
हाँ, तो आपके पास बहुत है, देख रहा हूँ।
यहाँ हेर्नु न, एक चिजको चाहिँ देखाउँदैछ। खिच फोटो खिच। हो गया तो।
हो गया?
और किसका फोटो खिचूँ? चाचा पनि केटाकेटी जत्तिकै रहेछ। वो नयाँ माल है क्या?
हाँ, सब नयाँ।
अच्छा, देखाउ त।
अच्छा, ये तो।
यो चाहिँ चाचाले मलाई देखाउँदैछ होइन, यस्तो रहेछ। अरे बापरे, इसका कितना रुपियाँ?
इसका दाम पर 350।
350 रुपीज का?
हेभी माल।
इसका तो बहुत होगा शायद।
ये को 550। सब देखने लायक सब।
हाँ, देख्ने त लायक है।
पैसा बड़ा बात नहीं, देखने लायक।
ठीक है। गाइस होइन, म चाहिँ जब फुल, मतलब फुल अरे गमला दोकानतिर आउँछु नि, मलाई यति बेसी लोभ लाग्छ यी चिजहरूको होइन। अब घरमा राख्ने ठाउँ भयो भने अब म चाहिँ लगेर राख्ने थिएँ भन्ने जस्तो हुन्छ। अब डेली जस्तो चाहिँ यी कुराहरूलाई देखिरहन्छु होइन। अनि अब मलाई चाहिँ फुलहरू चाहिँ रोप्नु धेरै मनपर्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो गमलाहरूको चाहिँ मैले भिडियो गरेको नि आज तपाईँहरूको बिचमा। अनि तपाईँहरूले पनि मन पराइदिनुहुन्छ, सक्दो सेयर गरिदिनुहोस् है यो भिडियोलाई, कमेन्ट पनि गरिदिनुहोस्। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर साथ दिनुहोला। अनि अर्को कुरा चाहिँ के भने नि, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ मलाई भन्नु, मैले ल्याउनु सक्छु भने चाहिँ मलाई तपाईँहरूले भन्दा हुन्छ। मतलब ल्याउनु त म सक्छु नै, तपाईँहरूलाई चाहियो भने चाहिँ मलाई ल्याउँदा हुन्छ होइन, भन्दा हुन्छ। गमलाको चाहिँ केही दुःख छैन, एक मुठीभित्र अट्ने गमलाहरू पनि यहाँनिर चाहिँ पाइन्छ होइन साथी हो। सिडलिङको लागि हुनसक्छ। अब चाहिँ भनेको सामान चाहिँ गोदाममा नभएर, दोकानमा नभएर अर्डर गर्नुपर्दछ है साथी हो।
जाएंगे, आएंगे खाली हमको।
जल्दी आना। हाँ चाचा, मैं भी चलूँ?
नहीं।
मैं यहीं पर रहूँगा, आपको दोकान देखते रहूँगा। ऊ पारिपट्टि दोकान छ साथी हो होइन। ऊ चाचालाई, चाचा चाहिँ मेरो सामान ल्याउन गएको छ। त्यतिन्जेल चाहिँ मलाई दोकान डुल्नु लाग्यो, 10-15 मिनटमा आउँछु भनेको छ हो। अनि अब आउँछ होला, पर्खिरहेको छु। घर बनाउँदा चाहिँ नि सबभन्दा पहिलाचोटि नि तपाईँहरू हामी सबैजनाले के गर्नुपर्छ भनेर भन्दा नि, गमला राख्ने ठाउँ चाहिँ पहिला तयार गर्नुपर्छ है। घरमा नि गमला राख्ने ठाउँ छ भने, फुल राख्ने ठाउँ छ भने चाहिँ बस त्यहाँनिर अवश्य मौरी भमराहरू चाहिँ आइ नै रहन्छ साथी हो। त्यही कारणले गर्दाखेरि घर मात्रै बनाएर साथ मतलब सीमित छैन, त्यसलाई डेकोरेट गर्नुको लागि चाहिँ यो फुलहरू चाहिन्छ, गमलाहरू चाहिन्छ। त्यही कारण हजुरहरू आउनु सक्नुहुन्छ त्यो घरको लागि चाहिँ तपाईँहरूले ल्याउनुको लागि सिलगढीमा जहीँ पनि पाउनु सक्नुहुन्छ तपाईँहरूले होइन। आज त मैले चम्पासरीको मोडको यतापट्टिको गमला दोकान भिडियो गरेको मात्रै हो होइन, तर अरू ठाउँ पनि पाइहाल्नुहुन्छ तपाईँहरूले। र त्यस्तै छ साथी हो हाम्रो। कति 10-15 रुपियाँ त होला प्राइस पनि यसको त।
यसको पानी आउँदैन यहाँनिर भाइ?
हजुर?
यहाँ पानी आउँदैन?
आउँदैन। यहाँ फेरि यो स्प्रेको यो मिलाउने पनि छ नि, यो हुन्छ नि।
भएको मेरो चाहिँ नि बिग्रियो यस्तो चाहिँ, बोतलको थियो।
हजुर।
यसमा पानी आएर यस्तो यस्तो गर्दा
हुँदैन, के त्यस्तो हुँदैन नि यो। मैले त घरमा लगेको छु यस्तो।
मजा छ? लानु पर्यो त्यसो भने। यस्तो चाहिँ यसो होइन। मेरो
यो पनि, यो चाहिँ तपाईँको बोतलमै हो, स्प्राइटको बोतल, कोकाकोलाको बोतलमा चाहिँ।
यही पो लाउनु पर्यो। मजा पो लाग्यो।
रेड।
मलाई थाहा हुँदैन।
आयौँ क्या हो बुढा? यसको त कति 500 कि कति अरे दाम? अघि मैले भन्दै, घर बनाएर मात्र काफी छैन साथी हो होइन, घरलाई सिँगार्ने चिजहरू पनि त हामीले बटुल्नु पर्यो होइन। त्यसरी नै हरेकजनाको के भन्छ संसार, घर संसार चलिराखेको हुन्छ होइन। पहिला केटा र केटी मजा टक्कै भएको छ क्या, आमाम कत्रो ठुलो संसार जिते भन्ने हुन्छ। तर संसार जित्नुको लागि चाहिँ सजिलो छैन साथी हो। संसारमा बसेपछि धेरै कुराको हामीलाई जरुरत पर्न जान्छ। आज मैले तपाईँहरूलाई एकदम एउटा लाइफमा प्र्याक्टिकल हुने कुराहरू तपाईँलाई बताइरहेको छु होइन। अनि त्यो घरलाई सम्हाल्नु सिँगार्नु चाहिँ रङ मात्रै लाएर बत्ती मात्रै तानेर हुँदैन साथी हो। त यो गमलाहरूको पनि ठुलो भूमिका रहन्छ। मलाई त घर सम्झिने बित्तिकै मेरो फुलहरूको, कसैको घर सम्झिने बित्तिकै त्यहाँको प्लान्टहरू कस्तो होला भन्ने विषयमा चाहिँ मलाई पुरा अब मतलब अब मेरो इमेजिन मनमा हुन्छ क्या साथी हो। त्यही कारणले गर्दाखेरि यो गमलाहरूलाई पनि हामीले धेरै ठाउँ दिनुपर्छ है। घर बनाउँदा चाहिँ सबभन्दा पहिला चाहिँ गाइस, म चाहिँ यो लाने होइन, यो चाहिँ अब फोल्डिङ भएर के भन्छ उयो के अरे यस्तो खाले, त्यहाँदेखि यो मुनिबाट अर्को जोइन हुन्छ, त्यही कारण यति यतिको हाइटमा हुन्छ। अघि तपाईँहरूलाई मैले देखाएको थिएँ, त्यही कारणले गर्दाखेरि म चाहिँ यो लिएर जान्छु। चाचा, आइए तो इधर। के गर्नु साथी हो, होइन, सामान त लिएर जानैपर्छ दोकानमा आए पछाडि। अब यो 7 पिस मात्रै लान्छ चाचा त्यो?
7 पिस? ल, जति मन पऱ्यो।
भाइ, 23वटा मात्रै भयो।
23 त, ए।
अलिक मसिनो खालको पाउँछ नि, यो खालको।
इसी में।
यस्तै क्वालिटीको।
चाचा चाहिँ दोकान बेच्नुमा मस्त छ, मेरो चाहिँ दामै मिलाएको छैन अब।
भाँचिन्छ होला है?
भाँच्दैन होला हौ दिदी?
यो त 5 रुपियाँ, 7 रुपियाँ।
ल।
चाहिँ सातवटा गमला किनेँ होइन, अनि यो भित्र छ, प्याक गरेको छ, हजुरहरूलाई देखाइरहेको छु। Thank you. रखा है चाचा आपने। ठीक है, चलता हूँ चाचा, ठीक है, thank you. कल फिर आऊँगा, परसों कल। बार बार यही ठाउँमा बसेर मैले तपाईँहरूलाई भिडियो गरिरहेको छु होइन। आजको भिडियो चाहिँ कस्तो लाग्यो, प्लिज मलाई चाहिँ कमेन्ट अनि लाइक चाहिँ तपाईँले गरिदिनुहोस्। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँले प्लिज होइन मलाई सब्सक्राइब गरेर मलाई साथ दिनुहोला प्लिज। यो चाहिँ मेरो आन्तरिक हृदयबाट हजुरहरूलाई मागिरहेको छु, पर डे मैले यो भिक्षा होइन तपाईँले दिनुपर्छ है। ल, thank you guys, र भोलि फेरि पनि नयाँ भिडियोमा हामी भेट्नेछौँ।